आज हामी हाम्रो देशको प्रधानमन्त्री र गृहमन्त्रीको बीचमा आरोप प्रत्यारोप सुरु भयो, वाकयुद्ध सुरु भयो। प्रधानमन्त्री प्रचण्डले आज चितवन पुगेर भन्नुभयो, जीबी राईलाई मैले भगाएको होइन, तत्कालीन सरकारले भगाएको होइन, तत्कालीन गृहमन्त्री नारायण श्रेष्ठले भगाएको होइन भनेर आज प्रधानमन्त्रीले गृहमन्त्री रवि लामिछानेमाथि बेतुकको कुरा नगर्न चेतावनी दिनुभएको छ र भन्नुभएको छ रवि लामिछानेले किन बेतुकको कुरा गरेको, बेमौसमी कुरा गरेको भनेर आज प्रधानमन्त्री रुष्ट हुनुभएको छ। प्रधानमन्त्री र गृहमन्त्रीको बीचको यो विवादले हाम्रो देशको शान्ति सुरक्षा अब कस्तो होला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। तपाईँहरू सबलाई थाहा छ, उहाँ सञ्चारकर्मी हुँदाखेरि पनि प्रचण्ड र रविको बीचको सम्बन्ध त्यति राम्रो होइन, व्यापक रूपमा द्वन्द्व थियो, तिक्तता थियो। र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले सिधा कुरा प्रधानमन्त्रीसँग चलाउनुहुन्थ्यो, तर प्रचण्ड प्रधानमन्त्री भइसकेपछि त्यो कार्यक्रम रविजीले चलाउन पाउनु भएन। त्यसपछि उहाँहरूको बीचको विवाद सुरु भयो। त्यसपछि के के भयो र उहाँहरूको बीचमा सबै कुरामा आज बताउन चाहन्न, तर पछिल्लो समय कुरा गर्ने हो भने चितवनमा उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर चुनाव लड्ने घोषणा गरिसकेपछि प्रधानमन्त्री प्रचण्ड चितवनबाट गोर्खा पुग्नुभयो। कसको कारणले? वर्तमान गृहमन्त्री कारणले। किन भन्दाखेरि प्रचण्डलाई थाहा थियो गृहमन्त्रीले मलाई चुनाव हराउनुहुन्छ, अहिलेको रवि लामिछानेले चुनाव हराउनुहुन्छ भनेर। त्यसैले उहाँले चितवनबाट चुनाव लड्नु भएन र गोर्खा रोज्नुभयो। र बाबुराम भट्टराईले यदि गोर्खा उहाँलाई नदिएको भए आज प्रचण्डले चुनाव जितेर प्रधानमन्त्री बन्न सक्नुहुन्थेन। त्यसमा बाबुराम भट्टराईको भूमिका छ। बाबुराम भट्टराईले आफू चुनाव नलडेर प्रचण्डलाई अगाडि बढाउनु भयो। तर आज हाम्रो देशको प्रधानमन्त्रीले कति च्याप्नु भएको छ, कति सघाइ लिएर जानु भएको छ। एकपटक तपाईँहरू हेर्नुहोस् त, राम्रोसँग समीक्षा गर्नुहोस् त। रवि लामिछानेले सञ्चारकर्मीको रूपमा पार्टी खोलिसकेपछि सबैभन्दा तारो कसलाई बनाउनु भयो? प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा सबैभन्दा गालीको पात्र, आलोचनाको पात्र भएका थिए यी तीनजना नेता। र उहाँले भन्नुभएको छ तिनैजनालाई भोट नहाल्नुहोस्, शीर्ष नेतालाई हराउनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुहोस् भनेर उहाँ एउटा अभियानै लिएर हिँड्नुभयो राष्ट्रव्यापी रूपमा। र शीर्ष नेताहरूलाई, पुराना पार्टीका पुराना नेताहरूलाई कुनै पनि हालतमा चुनाव जिताउनुहुन्न भन्ने एउटा अभियान लिएर हिँड्नुभयो उहाँ। त्यो अभियान कति सफल भयो, कति उहाँ त्यसमा सफलता प्राप्त गर्न सफल हुनुभयो, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। त्यसपछि उहाँले चुनाव जित्नुभयो, उहाँ पार्लियामेन्टमा आउनुभयो, केपी शर्मा ओलीले अर्को गठबन्धन बनाउनु भयो र पुस 10 गते प्रचण्ड र केपी शर्मा ओली र रविको बिचमा एउटा सहमति भयो अनि नयाँ यात्रा सुरु भयो, सत्ताको यात्रा सुरु भयो। तर त्यो सत्ताको यात्रा धेरै दिन टिकेन र सर्वोच्च अदालतले रविजीको सांसद र गृहमन्त्री दुवै पद खाइसकेपछि त्यसपछि उहाँ फेरि चुनाव लड्न जानुभयो र चुनाव लडेर आइसकेपछि उहाँले आक्रमण कसलाई गर्नुभयो? प्रधानमन्त्री प्रचण्डलाई गर्नुभयो। र प्रचण्डमाथि उहाँले निकै गम्भीर आरोपहरू पनि लगाउनु भयो। र अहिले आएर प्रचण्डले चाहिँ रविजीलाई लगातार सहयोग र समर्थन गरिराख्नु भएको छ। यसको पछाडिको कारण सत्ता हो। प्रचण्ड सत्तामा रहिरहन चाहनुहुन्छ, उहाँले धेरै कार्डहरू प्रयोग गर्नुभयो र सबै कार्डहरू उहाँको असफल हुँदै गएको छ। म भन्छु प्रधानमन्त्री प्रचण्ड फेरि पनि प्रधानमन्त्री बनिराख्नुहोस्, तपाईँ प्रधानमन्त्री बनिरहनुहोस् र तपाईँको आवश्यकता छ यो देशको परिवर्तन र विकासमा लाग्नुहोस्। जनताका धेरै मागहरू छन्, डेलिभरी दिनुहोस्। तर आज म गृहमन्त्री र प्रधानमन्त्रीको बारेमा किन यति धेरै चर्चा गरिराखेको छु? यसका पछाडिका धेरै रहस्यहरू छन्। फेरि पनि कुनै पनि बेला प्रचण्ड नेतृत्व सरकार ढल्यो भने कसको कारणले ढल्छ? अब गृहमन्त्रीको कारणले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले अथवा शेरबहादुर केपी शर्मा ओलीको कारणले अथवा कस्तो गठबन्धन फेरि बन्न सक्छ? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। हिजो गृहमन्त्रीले भन्नुभयो चितवन पुगेर जीबी राईलाई भगाएको प्रचण्डले हो, नारायण श्रेष्ठले हो भनेर उहाँले भनिसकेपछि आज प्रधानमन्त्रीले मुख खोल्नु भएको छ र धेरै पटक रविजीलाई प्रधानमन्त्रीले साथ दिनुभएको छ।
उहाँको नागरिकता विवादको बारेमा, राजधानी विवादको बारेमा पनि। र महाधिवक्ताको कार्यालयले राजधानी विवादलाई त सच्याएर सबै फाइलहरू बन्द गरेर राखिदिएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र हामीसँग अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। र साँच्चीकै सहकारीमा गृहमन्त्रीको ठगी प्रकरणबारे शेरबहादुर देउवा सहित काङ्ग्रेसका शीर्ष नेताहरूसँग आज प्रधानमन्त्रीले छलफल गर्नुभयो र छलफलमा के के भयो त? आज दिनभरि प्रधानमन्त्री निकै व्यस्त हुनुहुन्थ्यो, निकै सक्रिय रहनुभयो। बिहान काङ्ग्रेसका शीर्ष नेताहरूसँग पूर्णबहादुर खड्का, गगन थापा, कृष्णप्रसाद सिटौला, रमेश लेखक र शेरबहादुर देउवा लगायतका नेताहरूसँग छलफल गर्नुभयो। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफल गर्नुभयो। त्यसपछि उहाँले सभामुख देवराज घिमिरेसँग छलफल गर्नुभयो। त्यसपछि उहाँ दलका नेताहरूसँग छलफल गरेर चितवन पुग्नु भएको छ र आज एक रात उहाँले चितवनमा आराम गरेर भोलि फर्केर काठमाडौँमा उहाँले फेरि पनि छलफल गरेर सहमति खोज्ने र पर्सि सरकारको नीति र कार्यक्रम राष्ट्रपतिले नै पढ्ने र त्यसको लागि सहमति भइसकेको प्रधानमन्त्रीको भनाइ छ। आज प्रधानमन्त्रीले भन्नुभएको छ सम्भवतः भोलि बेलुकासम्म कङ्ग्रेससँग सहमति हुन्छ, शेरबहादुर देउवासँग सहमति भइसकेपछि संसद पनि खुल्छ र राष्ट्रपतिले सरकारको नीति र कार्यक्रम पनि अब पढ्ने हुनुभएको छ। त्यसमा साँच्चीकै छलफल भएको छ, तर छलफल निष्कर्षविहीन छ। अहिलेसम्म कङ्ग्रेसको मागलाई सम्बोधन गर्न प्रधानमन्त्री सहमत भइसक्नु भएको छैन। केपी शर्मा ओली चाहनुहुन्न संसदीय छानबिन समिति गठन गर्न। आज महेश बर्तौलाले भनिसक्नुभयो कङ्ग्रेसका नेताले आत्महत्या गरे गरोस्, तर संसदीय छानबिन समिति हामी गठन गर्न सक्दैनौँ भनेर उहाँले घोषणा गरिरहँदाखेरि अब के होला त निकास? केपी शर्मा ओलीको सहमति बिना प्रचण्डले संसदीय छानबिन समिति बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। अनि के हुन्छ त? पर्सि राष्ट्रपतिले सरकारको नीति र कार्यक्रम पढ्न पाउनुहोला? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। आज दिनभरि नै छलफल भइराखेको छ, बहुपक्ष, दुई पक्ष, त्रिपक्ष छलफल जारी छ। अहिलेसम्म कुनै पनि निकास निस्केको छैन। र हाम्रो देशमा सत्तारूढ दल र प्रतिपक्षका आफ्नै अडानको कारणले गर्दाखेरि अवस्था एकदम जटिल बन्दै गएको छ। देशको राजनीतिमा जुनसुकै बेला जे पनि हुनसक्छ, सम्भावनाको कुरा गर्दाखेरि, सङ्कटको कुरा गर्दाखेरि, तर पनि अब देशको अहिलेको अवस्थाको कुरा गर्ने हो भने दलहरू मिल्नुको विकल्प छैन। दलहरूको बिचमा राष्ट्रिय सहमति आजको आवश्यकता हो, तर राष्ट्रिय सहमति हुन सकेको छैन। सत्तापक्ष र प्रतिपक्षको बिचमा एकता किन हुन सकेन? के कारणले चाहिँ हलो अड्किरहेको छ? भोलि गाँठो फुक्ला त? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र हामी आज जसपाको नेतृत्वमा मधेस सरकारबाट एमाले र माओवादी बाहिरे, अब के होला सरोज यादवको सरकार अल्पमतमा? अब सरोज यादवलाई मुख्यमन्त्रीबाट हटाउने तयारी, अब कुन कुन दलको सरकार बन्दैछ त मधेस प्रदेशमा? एमाले, माओवादी, जनमत पार्टी र लोसपाको सरकार बन्दैछ। अब के होला त्यहाँ? नयाँ गठबन्धन मधेसमा जसपाको 6 वर्षदेखिको सत्ताको दोहन थियो, त्यो भने अब अन्त्य हुने भएको छ। र उपेन्द्र यादवले मधेस प्रदेशमा 6 वर्षमा मुख्यमन्त्रीहरू खानुभयो, तर कुनै पनि मुख्यमन्त्रीले मधेस प्रदेशको लागि राम्रो काम गर्न सकेन। अब मधेसको विकास समृद्धिमा साँच्चीकै चमत्कार होला त? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। समस्याहरू छन्, नभएका होइनन्, तर पनि आजको दिनमा अहिलेको अवस्थामा मधेस प्रदेशमा नयाँ मुख्यमन्त्री को होला? कुन पार्टीको होला? सीके राउतको पार्टीको, जनमत पार्टीको? यसबारे हामी चर्चा गहिराइमा गएर गर्न चाहन्छौँ। जसपाको हविगत कमजोर भइसक्यो र उपेन्द्र यादवलाई धेरैले छोडिसके। उपेन्द्र यादवलाई किन छोडे, के कारणले छोडे, यसका पछाडिका धेरै किसिमका पाटाहरू छन्, म चर्चा गर्न चाहन्न। तर आज हामी काङ्ग्रेसले पनि संसदमा गृहमन्त्रीलाई बोल्न दिनै पर्छ, त्यो आवश्यकता हो। हामीले लोकतन्त्रको कुरा गर्ने, विधिको शासनको कुरा गर्ने, कानुनी राज्यको कुरा गर्ने, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने, अनि गृहमन्त्रीले बोल्न नपाउने। आज हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज दिनभरिको घटनाक्रमको बारेमा तपाईँहरूलाई हामी देखाउनेछौँ र वास्तविकता के हो आज तपाईँहरूलाई हामी गहिराइमा गएर चाहिँ तथ्य सत्य र भ्रष्टाचारको कुरा, काण्डको कुरा, जताततै भएका समस्याको कुरा, जनताका चाहिँ डेलिभरीको कुरा, महँगीका कुरा र महँगी आकाशिएको छ, सरकारले महँगी नियन्त्रण गर्न सकेन, अर्थतन्त्रमा आएका सङ्कटको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। म केही समयको विश्रामपछि आउनेछु।